गगनजीले 5वटा अफिस खोलेर बस्नुभएको थियो महामन्त्री हुँदाखेरि, त्यो चाहिँ नि अफिस खोलेको भन्नु भएन, तपाईँहरूले कहिले सोध्नु भएन। गगनजी अहिलेको पदाधिकारी विश्वजी, अहिलेको पदाधिकारी गुरु घिमिरे, प्रदीप पौडेल सबै आएका थिए त विराटनगरमा त्यो बेला। अनि त्यो बेला चाहिँ नि समानान्तर भएन। अहिले कसरी समानान्तर हुन्छ भन्नुहोस् त? एकताको निम्ति, बृहत्तर एकता। अब त्यो विशेष अधिवेशनलाई सर्वोच्च अदालतले एक्सेप्ट गर्यो होइन, त्यो प्रक्रिया हो, त्यो गरिरह। तर सभापति हो भनेर सबै कुरा मान्दै जाने त होइन होला नि त। जबसम्म पार्टी एक ढिक्का हुँदैन, पार्टी मिल्दैन, म अध्यावधि गर्छु र मलाई छोडेर जानु चाहिँ के फरक पऱ्यो? पार्टी हो, नेपाली कांग्रेस हो।
डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हवस् त, धन्यवाद।
यहाँ लामो समयदेखि विराटनगरतिरै बस्दै आउनुभएको छ, व्यक्तिगत कामले हो कि राजनीतिक गतिविधि गर्दै हुनुहुन्छ?
होइन, दुइटै काम भनौँ न। एउटा त हाम्रो जेनजी आन्दोलनपछि घर जल्यो, त्यसलाई अलिकति रिपेयर गर्नु छ, बनाउनु छ। रिपेयर पनि के भन्ने, त्यो त ग्राउन्ड जिरो लेभलमा छ, त्यसलाई बनाउनु पनि छ। त अब इन्जिनियरहरूसित पनि सरसल्लाह गरेको, त्यसको निम्ति पनि म आएको। र सँगसँगै 31 गते हामीहरूले बृहत्तर एकता नेपाली कङ्ग्रेसभित्र गर्नुपर्ने आवश्यकता मैले देखेँ। त्यसकारण साथीभाइहरूसित भेटघाट गर्ने, कुराकानी गर्ने, त्यसकारण आएको।
जस्तो जेनजी आन्दोलनले धेरै मान्छेहरूको ज्यान पनि गयो, व्यक्तिगत सार्वजनिक सम्पत्तिहरूको नष्ट भयो। हुँदाहुँदा कोइराला निवास, जसलाई चाहिँ हामी प्रजातन्त्रको एउटा उद्गम स्थल, एउटा स्थलको रूपमा पनि हामी चिन्छौँ, नागरिकहरू किन यति धेरै रिसाएका रहेछन्? यो
त्यो त अब किन रिसाएको भन्ने कुरा यसै भन्दाखेरि मानिसहरू तपाईँहरूले के गर्नुभयो 30 वर्षमा भनेर भन्छ, तर केही भएकै छैन भन्ने कुरा पनि होइन, होइन? डेभलपमेन्ट भएका छन्, तर मान्छेको इच्छा आकाङ्क्षा अत्यन्त धेरै छ। फेरि जेनजी समूहका युवाहरूको चाहिने अलि भिन्दै खाले सोचाइ छ, यहाँ मात्रै होइन विश्वमै छ त्यो। त्यसकारण उहाँहरूले सोचेका कुराहरू, गर्न खोजेका कुराहरू हामीहरूले दिन सकेनौँ होला, होइन? त्यसकारण जेनजी आन्दोलन, अब यसलाई आन्दोलन भन्ने कि त्यसलाई के भन्ने, अब त्यो जे भनौँ त्यो भयो, भइ त सक्यो। अब त्यसलाई हामीहरूले ठिकठाक गरेर अगाडि जानुपर्ने छ।
जसरी नयाँ पुस्ताहरूले जुन परिवर्तनको अपेक्षा गरेको छ, उहाँहरूको जुन चाहना छ, जेनजी आन्दोलन पश्चात पनि विभिन्न राजनीतिक दलहरूमा सबै भनौँ न त्यसमा पनि खासै सुधार हुने देखिँदैन। यो चाहिँ अलिक समस्या भयो नि।
जेनजी आन्दोलनले अब हामीहरू निर्वाचनमा गयौँ, निर्वाचनमा रासपा जेनजी आन्दोलनैको हामीले रिप्रेजेन्ट गरे भन्नुहुन्छ उहाँहरू, ठिकै छ, 2/3 बहुमत छ होइन। उहाँहरूले कस्तो काम गरिरहनु भएको छ त्यसको लेखाजोखा तपाईँहरूले गर्नुहोला। 100 दिन पनि पुगेको छैन, अहिले के लेखाजोखा गर्ने होइन। अब रह्यो नेपाली कङ्ग्रेसभित्र, अब अरू पार्टीहरूको त म कुरा गर्दिनँ, नेपाली कङ्ग्रेसभित्र हामीहरूले विशेष अधिवेशन गर्नुभयो एउटा खेमाले। अब त्यो विशेष अधिवेशनलाई सर्वोच्च अदालतले एक्सेप्ट गर्यो। हामीले पनि पार्टीका जो पदाधिकारी हुनुहुन्छ, जो केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उनीहरूलाई एक्सेप्ट गरिसकेका छन्। तर एक्सेप्ट गरेको माने उहाँहरूले जे जे भन्नुभयो हामीहरूले गर्दै जाने हो भने पार्टी धराशायी हुन्छ भन्ने कुरा उहाँहरूले बुझ्नु जरुरी छ होइन। मेरो त खालि के हो भने अत्यावधिक म्यान्डेटरी नगर होइन, त्यो प्रक्रिया हो, त्यो गरिरह। र 14औं महाधिवेशनपछि हामीहरूले 15औं अधिवेशनको लागि हामीले क्रियाशील भरेका छौँ अधिवेशनको लागि। त्यही क्रियाशीललाई आधार मानिकन अगाडि बढ्नु पर्यो, त्यति हो मेन कुरा।
जस्तो भनौँ न, विशेष पछि केही विवादहरू थियो, आयोगले पनि त्यसलाई डिक्लेयर गरिदियो, अदालतले पनि डिक्लेयर गरिदियो, काङ्ग्रेसभित्र मात्रै त्यो चाहिँ अलिकति अझै पनि गगन थापालाई सभापति नमानेको जस्तो देखिन्छ।
होइन, नमानेको होइन, सभापति भनेरै एड्रेस गरेको छ, सभापति नै हो उहाँ। तर सभापति हो भनेर सबै कुरा मान्दै जाने त होइन होला नि त।
उहाँहरूले जे जे गर्नुभयो त्यो मान्दै जाने भए त अटोक्रेटिक पार्टी भइगयो नि। अहिले अध्यावधिको नाममा मेरो 20वटा वार्ड छ, 17-18वटा वार्डमा तपाईँको पार्टी वडा सभापतिलाई निकाल्ने अधिकार छ उहाँहरूलाई? छैन नि।
भनेपछि अध्यावधि गर्नुभएको छैन यहाँले।
मैले गरेको छैन।
तर
जबसम्म पार्टी एक ढिक्का हुँदैन, पार्टी मिल्दैन, म अध्यावधि गर्दिनँ। त्यसपछि गर्ने त स्वाभाविक हामी गर्छौँ।
शीर्षस्थ नेताहरूको त उहाँले अटोमेटिकली गरिदिन्छु भन्नुभएको छ।
खै म त्यो विश्वास पनि गर्दिनँ, गर्न पनि हुँदैन त्यसरी।
अब जुन हिसाबले अहिले भनौँ न यो अहिलेको पुस्ता अथवा अहिलेको समाजले समय सापेक्ष पार्टीहरू नेतृत्वहरू परिवर्तन होस्, नेता नेतृत्वहरू परिवर्तन होस् भनिरहेको अवस्थामा विभिन्न पार्टीहरू, चाहे त्यो काङ्ग्रेसमा हो चाहे अन्य पार्टीहरूमा पनि यो विवाद चाहिँ झन्झन चुलिएको देखिन्छ। यो चाहिँ किन मिल्न नसकेको होला?
होइन, डेमोक्रेटिक पार्टीमा त स्वाभाविक हो, यसलाई अन्यथा लिनु भएन होइन। तर अहिलेको केन्द्रीय समितिका साथीहरूले, सभापति लगायत साथीहरूले के बुझ्न जरुरी छ भने स्थानीय निर्वाचन र प्रदेशको निर्वाचन मुखैमा छ र यसै तरिकाले उहाँहरू चल्नुभयो भने नेपाली कांग्रेस अझ कमजोर हुन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ।
यस्तो अवस्था हो भने काङ्ग्रेस कमजोर हुन्छ। र एकतिर चाहिँ के देखिन्छ भने विभिन्न समानान्तर खालको भेलाहरू पनि भइरहेको देखिन्छ, जस्तो यहाँहरूले पनि यहाँ कोशीमा गर्दै हुनुहुन्छ क्यारे।
यसलाई समानान्तर भन्नु भएन।
यो कोशीको भेला चाहिँ के हो?
होइन, म बताउँछु।
हजुर।
शेरबहादुरजी सभापति भइसकेपछि पनि कोशीमै विराटे नगरमा गगन थापाजीकै लिडरसिपमा हामीहरूले गरेका थियौँ नि त भेला, बेग्लै भेला भनेको थियो त्यसलाई पनि। त्यो स्वीकार्य हुने उहाँहरूलाई। अहिले सभापति हुनुहुन्छ, अहिले किन स्वीकार्य नहुने? हामीले पार्टीको बरखिलाफ त गरेका छैन।
यो कोशीमा हुँदै गरेको भेला चाहिँ के हो? यो के को लागि?
एकताको निम्ति, बृहत्तर एकता, सबै नेपाली कांग्रेसका सबै तबकाका साथीहरू एक ठाउँमा उभिउन् भन्ने मात्रै।
पार्टी सभापति पक्षधरहरूले चाहिँ यो चाहिँ समानान्तर भयो, यो एकताको लागि भएन भन्नुहुन्छ नि।
उहाँहरू समानान्तर भन्नु कसले भन्नुहुन्छ, नाम भन्नुहोस् न पहिले। अनि म उनीहरूलाई अहिलेको पदाधिकारी गगनजी, अहिलेको पदाधिकारी विश्वजी, अहिलेको पदाधिकारी गुरु घिमिरे, प्रदीप पौडेल सबै आएका थिए त विराटनगरमा त्यो बेला। अनि त्यो बेला चाहिँ नि समानान्तर भएन, अहिले कसरी समानान्तर हुन्छ भन्नुहोस् त? त्यो त सोच्नु पऱ्यो नि उहाँहरूले। गगनजीले 5वटा अफिस खोलेर बस्नुभएको थियो महामन्त्री हुँदाखेरि, त्यो चाहिँ नि अफिस खोलेको भन्नु भएन, तपाईँहरूले कहिले सोध्नु भएन। अहिले कसैले खोल्यो भने त्यो समानान्तर पार्टी हो भनेर भनिदिने, जे मन लाग्छ बोलिदिने, सामाजिक सञ्जालमा उहाँहरूको वर्चस्व छ भनेर गरिदिने, त्यो त पाइँदैन नि त। पार्टी हो यो।
यो पार्टी एकताको लागि तपाईँले केही प्रस्तावहरू पनि अगाडि सार्नु भएको छ, त्यो चाहिँ के हो त्यो प्रस्तावहरू भन्नु?
होइन, मैले 5वटा प्रस्ताव दिएको छ होइन। त्यो 5वटा प्रस्तावमा एउटा त अहिलेको केन्द्रीय समिति र 14औं महाधिवेशनपछि बनेको केन्द्रीय समितिलाई एक ठाउँमा ल्याउँ, त्यसलाई समायोजन भन्नुहोस्, जे शब्द दिनुहोस् मलाई त्यो मतलब भएन। ती साथीहरू जो नेपाली कांग्रेसका पुराना 14 महाधिवेशनबाट केन्द्रीय समिति हुनुहुन्थ्यो उनीहरू आउनु पर्यो एक। दोस्रो, अध्यावधिकलाई म्यान्डेटरी नगरौँ भन्ने छ होइन। यो प्रक्रिया हो, गरिरखौँ। हामीहरू 14औं महाधिवेशनबाट जसले हामीले भरेका छौँ 15 महाधिवेशनको लागि, त्यसबाट अधिवेशन गरौँ भनेर दुई। तेस्रो कुरा, कार्य सम्पादनमा जहिले पनि सभापतिको वर्चस्व हुनुपर्छ। पार्टी सभापति गगन थापाजी हो, उहाँकै वर्चस्व हुनुपर्छ तीन होइन। अनि त्यसपछि तपाईँको यो निर्वाचन समिति, छानबिन समितिहरू छ नि, क्रियाशीलहरूको छानबिन समिति, विधान समिति बन्ला। त्यसपछि तपाईँको यो अनुशासन समिति, यसमा सबैलाई समेटेर अगाडि जाउँ भन्ने यही त हो नि।
जस्तो अध्यावधिक गर्नु त राम्रै होला नि, त्यसले के असर पर्ला होला?
होइन, अध्यावधि गर्ने राम्रो नराम्रो कुरा होइन। जसले धेरै साथीहरू त अहिले पनि बीपी कोइरालाले क्रियाशील दिनुभएको भन्छन् बुढापाकाहरू, कतिलाई किसुनजीले दिनुभएको छ, गणेशमानजीले दिनुभएको छ, गिरिजाबाबुले दिनुभएको छ होइन। उनीहरूमा चोट परेको छ, के को लागि अध्यावधि गर्ने भनेर त्यो कुरा हो। अध्यावधि खराब भन्दिनँ म, म्यान्डेटरी गर्नु भएन। यो यसचोटिको लागि। त्यसपछि सबैले गरिसकेपछि त अनि भइहाल्छ।
जस्तो सुरुका दिनमा यहाँले नै अगाडि बढाउनु भएको यहाँको नेता नेतृत्वहरू पनि अहिले अध्यावधिको पक्षमा लागिरहेको देख्छु धेरै नेताहरू, होइन?
के भयो? पार्टीमा कोही यता हुन्छ, कोही उता हुन्छ, कोही बिचमा हुन्छ, कोही जानुहुन्छ, मलाई छोडेर जानुहुन्छ, के फरक पऱ्यो? पार्टी हो, नेपाली कांग्रेस हो। उहाँहरूलाई शेखर कोइरालालाई मन पर्यो परेन भन्ने कुरा होइन नि। यो त मेरो इस्युमा म अडिग छु, मेरो इस्युसित नस्वीकार्नेहरू एकातिर छन्, भइगयो नि, त्यसले के फरक
अहिले यो गभर्मेन्टको मूल्याङ्कन चाहिँ कसरी गर्नुहुन्छ?
होइन। अहिले मूल्याङ्कन गर्ने बेला भइसकेको म देख्दिनँ होइन, तर जसरी उहाँहरू अगाडि बढ्दै हुन्छ अलिकति अटोक्रेसीको ऊ देखिन्छ होइन, त्यसलाई उहाँहरूले कन्ट्रोल गरिकन अगाडि जानुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। डेमोक्रेसीमा के हुन्छ भने तपाईँको अरूसित पनि सोधपुछ गर्नुपर्ने हुन्छ, साथीभाइ माने अरू भनेको अरू पार्टीहरूसित पनि सल्लाह गर्नुपर्ने हुन्छ। गर्ने आफैले हो, यो सरकारैले हो, तर गर्दाखेरि एकदमै विचार पुऱ्याएर गर्नुपर्ने हुन्छ। पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी अहिले त पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नै भइरहेको छैन यो देशमा। पार्लियामेन्टको चलिरहेको छ, कसरी चलिरहेको छ, सभामुखले के बोल्दै हुनुहुन्छ हेर्नुभएको छ? प्रधानमन्त्रीजीले आएर राष्ट्रमा उभिएर ल मैले भनेको यो हो, यसको माने यो हो भनेर भनिदियो भने त सकिन्थ्यो नि त।
अन्त्यमा विराटनगरमा आइसकेपछि यो श्रमिक आन्दोलनको उद्गम स्थल पनि हो। अहिले वर्तमान सरकारले चाहिँ यो विशेष गरी निजामती र स्वास्थ्यको लागि भनेको छ, तर पनि अट्याक चाहिँ अन्ततिर पनि भइरहेको छ। ट्रेड युनियन खारेजीको मुद्दालाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
ट्रेड युनियन खारेजी हुन सक्दैन भन्ने कुरा संविधानैमा किटान छ, धारा 34 हो क्यारे जस्तो लाग्छ मलाई, त्यो किटानै छ, त्यस कारण ट्रेड युनियन खारेजीको कुरा हुँदैन होइन।
हस्, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् सर। श्रम बजार, समाज र राजनीतिको विविध खबर एवं सरोकारका तमाम सवालको जवाब खोज्ने प्रयास। लेबर टिभी नेपाल, श्रमजीवीका सारथी।